बेथेल टिभी हेरिबस्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टका नाममा जय मसीह। यो सुन्दर बिहान जो परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, यो बिहानमा हामी मिलिकन परमप्रभुको आराधना गर्नेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ, किनभने फेरि पनि उहाँले तपाईँ र मेरो निम्ति नयाँ बिहान, नयाँ आशिष अनि नयाँ अनुग्रहलाई ल्याउनु भएको छ। बाइबल धर्मशास्त्रले भन्छ, हरेक बिहान हाम्रो जीवनको निम्ति आशिष लिकन आउँदछ। हरेक बिहान हाम्रो जीवनमा परमप्रभुको अनुग्रह यति विघ्न गरिकन वर्षन्छ, किनभने परमप्रभु तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। अनि आज हामी परमप्रभुलाई प्रेम गर्ने भएको कारण हामी एकसाथ भेला भइकन यसरी परमेश्वरको आराधना गर्दै हुनुहुन्छ, हामी गर्दैछौँ। यो आराधनाले परमेश्वरको नाउँको जय गर्नेछ, परमेश्वरको शक्तिशाली उपस्थितिलाई घोषणा गर्नेछ। अनि आजको बिहान चाहिँ हामी भजन सङ्ग्रह 119 अध्याय जसको 17 देखि 24 को खण्डलाई पाठ गर्नेछौँ अनि यस वचनबाट तपाईँ म आशिषित रहनेछौँ। यसरी सुरु गर्नुहुन्छ, आफ्नो दासको उपकार गर्नुहोस् र म जीवित रहनेछु र तपाईँको वचन पालन गर्नेछु। मेरा आँखा खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाका उदेकका कुराहरूलाई देख्न सकौँ। म त पृथ्वीमा एक प्रवासी हुँ, तपाईँका आज्ञाहरू मबाट नलुकाउनुहोस्। तपाईँका नियमहरू जान्नलाई मेरो प्राण सधैँ तिर्खाउँछ। तपाईँ अहङ्कारीहरूलाई हप्काउनुहुन्छ जो श्रापित छन् र जो तपाईँका आज्ञाहरूबाट तर्केर हिँड्छन्। गिल्ला र लालछना मबाट हटाइदिनुहोस्, किनकि म तपाईँका कानुनहरू पालन गर्दछु। शासकहरू बसेर मेरो विरुद्धमा बदख्वाई गर्छन्, तापनि तपाईँको दासले तपाईँका विधिमाथि मनन गर्नेछ। तपाईँका कानुनहरू मेरो आनन्द हुन्, ती मेरा सल्लाहकार हुन्। आमेन। परमेश्वरलाई धेरै धन्यवाद भएको होस् कि आजको बिहान परमेश्वरले हामीलाई यति मिठो वचनद्वारा आशिषित गर्दै हुनुहुन्छ। हामीलाई थाहा छ परमप्रभु अनुग्रही हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ। तपाईँ र मेरो जीवनको सबै परिस्थितिहरूलाई उहाँ सहायता गर्नुहुन्छ। र हामी यो बिहानमा खडा हुँदै गर्दा हाम्रो जीवनमा पनि कतिवटा यस्ता परिस्थितिहरू छन् होला जसलाई सम्झिँदै गर्दा तपाईँको जीवनमा निराशा आउँछ अनि मेरो जीवनमा निराशा आउँछ। तर बाइबल धर्मशास्त्रले एउटै कुरा भन्छ, जब परमप्रभु हुनुहुन्छ नि उहाँको वचन पालन गर्नेहरूलाई उहाँले उचाल्नुहुनेछ, उहाँले उच्च तुल्याउनुहुनेछ। मेरो प्रिय मित्रहरू, तपाईँ र मेरो जीवनको सबै निराश परिस्थितिहरू, हताश परिस्थितिहरू, बिग्रेका परिस्थितिहरूबाट उहाँ हामीलाई उठाउन सक्नुहुन्छ, किनभने उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। अनि हामी संसारमा भएको कारण संसारका कतिवटा परिस्थितिहरूले तपाईँ र मेरो जीवनमा हामीलाई दबाउन खोज्छ, हामीलाई गाह्रो बनाउँछ। अनि कतिवटा हाम्रो आफ्नै कर्मको कारण हामी हाम्रो जीवनमा कतिवटा कष्टहरूलाई भोगी पनि रहेका हुन्छौँ। तर बाइबल धर्मशास्त्रले यही भन्छ, आफ्नो दासको उपकार गर्नुहोस् र म जीवित रहनेछु र तपाईँको वचन पालन गर्नेछु। है, अनि परमप्रभु तपाईँ मेरो उपकार गर्नुहुन्छ र हामी जीवित रहन्छौँ। र हामी जीवित रहनुको एउटै उद्देश्य चाहिँ उहाँको वचनलाई पालन गर्नु हो। है, बाइबल भजन सङ्ग्रह 119 जसको 17 लेखेको कुरा, म आज जीवित छु, मसँग सास छ, मसँग जीवन छ, अनि यसको एउटै कारण चाहिँ तपाईँको वचनलाई पालन गर्नको लागि हो। परमप्रभु मेरो आँखालाई खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाका उदेकका कुराहरूलाई देख्न सकौँ। अनि आजको बिहान चाहिँ तपाईँले परमप्रभुसँग यसरी प्रार्थना गर्नुहोस्, प्रभु मेरो आँखालाई खोलिदिनुहोस्, मेरो हृदयको आँखालाई खोलिदिनुहोस् र म तपाईँको उदेकको कार्यहरूलाई देख्न सकौँ। किनभने कतिपल्ट प्रभुको उदेकको कार्य तपाईँ र मेरो जीवनमा भएको छ, परमेश्वरको अचम्मको शक्तिशाली तपाईँ र मेरो जीवनमा भएको छ, तर हामी देख्न सक्दैनौँ, किनभने हाम्रो शारीरिक आँखा त खुल्ला छ, हाम्रो हृदयको आँखा कतिपल्ट बन्द हुन्छ। अनि आजको बिहान तपाईँ परमप्रभुसँग यसरी प्रार्थना गर्नुहोस्, परमप्रभु मेरो हृदयको आँखालाई खोलिदिनुहोस् ताकि म तपाईँको उदेकका कार्यहरूलाई देख्न सकौँ। इस्राएलीहरूले त्यो उदेकका कार्यलाई देखे, त्यो अचम्मको शक्तिशाली कार्यलाई देखे, तर तपाईँलाई थाहा छ मेरो प्रिय मित्र, इस्राएलीहरूले देखेको त्यो कार्यहरूलाई छिट्टै बिर्सी गए। उनीहरूले उजाड स्थानमा मन्ना खाए, उनीहरूले लाल समुद्रलाई सुक्खा जमिनमा जस्तै गरी उनीहरू तरेर गए। उनीहरूको जीवनको हरेक खाँचो 40 वर्षसम्म उनीहरूले न कहीँ बिउ लगाए छरे, न कहीँ खनजोत गरे, तर पनि उनीहरू प्रशस्ततामा खाँदै पिउँदै स्वस्थकर हुँदै उनीहरू अगाडि बढे। मेरो प्रिय मित्र, तर अन्तमा त उनीहरूले ती सबै कुरालाई बिर्से। अनि आजको बिहान तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु मलाई चाहिँ तपाईँको उदेकका कार्यहरू देख्न दिनुहोस्। मैले पनि कतिवटा कार्यहरूलाई बिर्सेको होला, मैले पनि मेरो जीवनमा कतिवटा यस्ता कुराहरूलाई भुलेको होला, तर प्रभु मलाई तपाईँ सहायता गर्नुहोस्। अनि यहाँनिर 19ले भन्छ, म त पृथ्वीमा एक प्रवासी हुँ, तपाईँका आज्ञाहरू मबाट नलुकाउनुहोस्। प्रवासीको अर्थ बुझिन्छ, हामी सबैलाई थाहा छ, यो हाम्रो घर होइन। एक दिन हामी संसारलाई छोड्नेछौँ र हाम्रो स्वर्गीय घरमा हाम्रो परमेश्वरका हामी जानेछौँ। अनि त्यसकारण प्रभु तपाईँको आज्ञा चाहिँ मबाट नलुकाउनुहोस्, तपाईँको आज्ञा मलाई जान्न दिनुहोस्, तपाईँको विधिविधान मलाई मान्न दिनुहोस्, तपाईँको आज्ञा अनुसार मेरो जीवनमा काम गर्नुहोस्।
किन त भन्दा नि 20 भन्छ, तपाईँका नियमहरू जान्नलाई मेरो प्राण सधैँ तिर्खाएको हुन्छ। मेरो प्रिय मित्रहरू, आज बिहान तपाईँको प्राण के परमप्रभुको वचन जान्नलाई तिर्खाएको छ? के यो बिहान तपाईँ परमेश्वरको उपस्थितिलाई आफ्नो जीवनमा ल्याउन चाहनुहुन्छ? मेरो प्रिय मित्र, परमप्रभु तपाईँलाई आशिष गर्न तयार हुनुहुन्छ। त्यसकारण हामी यो बिहानी प्रार्थनामा जोडिँदै गर्दा यो सूर्योदय सँगसँगै तपाईँ र मेरो जीवनमा स्वर्गीय आशिष ओर्ली आएको छ। यो सूर्योदय सँगसँगै जसरी सूर्यको किरणले तपाईँ र मेरो जीवनमा ताप उत्पन्न गराउँछ, हाम्रो आलस्यता, हाम्रो निराशपनहरूलाई हटाउँछ अनि हाम्रो जीवनमा स्फूर्ति ल्याउँछ, यो परमप्रभुको वचनले पनि तपाईँको जीवनलाई आशिषमय तुल्याउनेछ। अन्तमा उहाँ यसरी लेख्नुहुन्छ 23 र 24, शासकहरू बसेर मेरो विरुद्धमा बतखुवाई गर्छन्, तापनि तपाईँको दासले तपाईँका विधिमाथि मनन गर्नेछ। तपाईँका कानुनहरू मेरो आनन्द हुन् र मेरा सल्लाहकार हुन्। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनमा आनन्द हराएको छ, तपाईँको परिस्थितिमा तपाईँलाई गाह्रो भएको छ, बाइबलले भन्छ उहाँको कानुन हाम्रो आनन्द हो र उहाँ चाहिँ तपाईँ र मेरो सल्लाहकार हुनुहुन्छ। हामी संसारका कुरा सुन्दै गर्दा, परिस्थितिको कुरा सुन्दै गर्दा, मानिसहरूका कुरा सुन्दै गर्दा हामीलाई गाह्रो पर्न सक्छ। तर जब हामी ती सबै कुरालाई पन्छ्याउँछौँ र उहाँको कुरा सुन्छौँ नि, अनि त्यसले चाहिँ तपाईँ र मेरो जीवनमा आनन्द ल्याउँछ। त्यसकारण मेरो प्रिय मित्रहरू, तपाईँको जीवनको निराशामा, तपाईँको जीवनको हताशपनमा, तपाईँको जीवनको हरेक परिस्थितिमा येशूलाई अगाडितिर राख्नुहोस् अनि उहाँले तपाईँलाई आनन्द दिनुहुनेछ। हुन्छ, हामी हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ र यो बिहानी हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, किनभने तपाईँले हामीलाई यो बिहान दिनुभएको छ, यो सुन्दर र असल बिहान जो तपाईँ परमेश्वरले मेरो निम्ति, हाम्रो साथीहरूको निम्ति, हाम्रा परिवारको निम्ति, हाम्रो जातिहरूको निम्ति ल्याउनु भएको छ। म तपाईँलाई धन्यवाद गर्दछु। हामी यसरी प्रभु एकअर्कासँग जोडिकन तपाईँको उपस्थितिमा आउँदै तपाईँको आराधना गर्ने, तपाईँसँग प्रार्थना गर्ने मनमौका र समयहरू जुटाउनु भयो, त्यसको लागि म तपाईँलाई हृदयदेखि नै धन्यवाद चढाउँदछु। किनभने परमपिता परमेश्वर तपाईँ नै सबै कुरामा उदेकको काम गर्न सक्ने परमेश्वर हुनुहुन्छ। हिजोको एउटा रातलाई प्रभु तपाईँले असल प्रकारले आराममा, आनन्दमा अनि शान्तिमा जानलाई दिनुभयो। अनि यो सुन्दर दिन जो तपाईँले हामीलाई दिनुभएको छ, यो दिनमा पनि तपाईँको आशिष प्रशस्त मात्रामा हाम्रो जीवनमा ल्याउनुहोस्। हाम्रा बिग्रेका कुरा, हाम्रा भत्केका कुरा, हाम्रा हराएका र गुमेका कुरालाई हाम्रो जीवनमा तपाईँले फिर्ता ल्याउनुहोस्। ओ पवित्र आत्मा परमेश्वर, तपाईँ नै हाम्रो शरण स्थान, तपाईँ हाम्रो किल्ला हुनुहुन्छ। तपाईँ हाम्रो जीवनमा भएको कारण, तपाईँको आशिष हामीले पाएको कारण, तपाईँको शक्तिले हामीलाई भरेको कारण हामी सबै कुराबाट तपाईँ परमप्रभुलाई हामी धन्यवाद दिँदछौँ। र आजको बिहान तपाईँको अनुग्रहले हामीलाई भर्नुहोस् र हाम्रो जीवनको दुर्बलतालाई हटाइकन, हाम्रा शरीरका बिमारीहरूलाई हटाइकन, हाम्रा आत्माका बिमारीहरूलाई हटाइकन तपाईँले आशिष गर्नुभएको होस्। मेरो पिता परमेश्वर, तपाईँ जीवनको ज्योति हुनुहुन्छ। तपाईँमा भरोसा गर्नेहरूलाई तपाईँ परमेश्वरले आशिष गर्नुहुन्छ। त्यसकारण मेरो पिता परमेश्वर, तपाईँको ठुलो अनुग्रहले म लगायत हाम्रा सबै मानिसहरूलाई आशिष गर्नुहोस् र तपाईँको ठुलो कृपाले हाम्रो जातिको बिचमा, हाम्रा मानिसहरूको बिचमा शक्तिशाली काम गर्नुभएको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। जसरी तपाईँको वचनले भनेको छ, तपाईँका उदेकका कार्यहरू देख्ने समशक्तिहरू खोलिदिनुहोस्, तपाईँको कानुनहरूलाई जान्ने हृदय तपाईँले दिनुहोस् अनि तपाईँ स्वयं हाम्रो सल्लाहकार भइकन हामीलाई अगुवाई गर्नुहोस्। मेरो पिता परमेश्वर, यी सबै कुराद्वारा तपाईँकै आदर, महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, सबैजनालाई जय मसीह। परमप्रभुले तपाईँहरूको जीवन अनि तपाईँहरूको दिनलाई आशिषमय तुल्याउनु भएको होस्।